आयो। आमा, हेर्नुहोस् त, मेरी बुढी खटी कि भित्रभित्रै।
नेपाली चलचित्रलाई नेपालमा मात्र होइन विदेशमा पनि चिनाउनु जरुरी छ र भए पनि अहिले यहाँ अस्ट्रेलियामा।
अब व्यापारकै हिसाबले कुरा गर्ने हो भने पनि अब अस्ट्रेलियन डलर लगभग 53-54 हजार डलरसम्मको आजसम्म चाहिँ व्यापार गरिसकेको छ।
नमस्कार, न्युज फिल्मीको यो एक्सक्लुसिभ रिपोर्टमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, यति बेला हामी छौँ अस्ट्रेलियाको सिडनीमा र सिडनीको मुटु हो यो टाउन हल, जहाँ इभेन्ट सिनेमामा यति बेला चलचित्र जात्रै जात्रा प्रदर्शन भइरहेको छ। भित्र चलचित्र जात्रा जात्रा प्रदर्शन भइरहेको छ भने एकैछिनपछि यो चलचित्रको सो सकिनेछ र दर्शकहरूले चाहिँ कलाकारहरूसँग बसेर रमाइलो कुराकानी, रमाइलो गफगाफ गर्नुहुनेछ। चलचित्र जात्रै जात्रा आजसम्मको सोमा सिडनीमा चाहिँ 10औं सो हो भने यो पुरा अस्ट्रेलियामा चाहिँ यो सो चाहिँ लगभग 19 सो प्रदर्शन भइसकेको छ। अब 14 सो यो सिनेमाको सो हुँदैछ भने यस हिसाबले नेपाली सिनेमाको इतिहासमा, अस्ट्रेलियामा नेपाली सिनेमाको इतिहासमा यसले इतिहास कायम गर्ने भएको छ, सर्वाधिक सो हुने भएको छ। सिनेमालाई हो र होइन होला इभेन्ट्स र पप अप इन्टरटेनमेन्टले अस्ट्रेलिया भित्राएको। यति बेला चलचित्र जात्रै जात्राको विशेष सोमा, सिडनीमा हुने विशेष सोमा चाहिँ सहभागी हुन नेपालबाट चलचित्रका निर्देशक प्रदीप भट्टराई, कलाकार तीनजना आउनुभएको छ, रविन्द्र सिंह बानिया, नायिका बर्षा राउत र विपिन कार्की। तीनजना कलाकारका साथमा एकजना निर्देशक यति बेला यो हलभित्र हुनुहुन्छ र हलमा चाहिँ यति बेला चलचित्र जात्रै जात्रा प्रदर्शन भइरहेको छ। सर्वाधिक रूपमा अहिलेसम्मको सर्वाधिक सो गरिएको चलचित्र जात्रै जात्राले यति बेला पुरा अस्ट्रेलियामा रहनुभएका प्रवासी नेपालीहरूको माया साथ पाइरहेको छ। चलचित्रलाई यस हिसाबले चलचित्रले निकै व्यापारिक रूपले पनि चलचित्रले सफलता हात गरेको छ भने कति कलेक्सन गर्यो आजसम्मको सोमा चलचित्र जात्रै जात्राले, यसबारेमा हामी यहाँहरू समक्ष सिनेमालाई अस्ट्रेलिया भित्राउनु हुने हाम्रो हो र होइन होला इभेन्ट्सका प्रमुख हुनुहुन्छ रोशन भट्टराई, उहाँसँग हामी कुराकानी गर्नेछौँ र दर्शकहरू माझ बसेर कलाकारहरूले यो सिनेमा हेर्दै गर्नुभएको छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। अब तपाईँलाई लिएर जानेछौँ हामी दर्शक र कलाकारतिर। कस्तो लाग्यो सिनेमा? के तपाईँको रिभ्यू कस्तो, के भन्नुहुन्छ भन्नु त?
अब फर्स्ट टाइम हेरिरहेको जात्रा जात्रा अनि यसरी रमाइलो लाग्यो, हाँसो लाग्यो। अब हाम्रो फर्स्ट टाइम चाहिँ यो मुभी हेरेको, so I really enjoyed it and I'm looking forward to many more as well.
Sir, कस्तो लाग्यो सिनेमा भन्नु न?
रमाइलो छ। फेरि मैले त फेरि पनि हेरेँ। त्यो हरेक दौरानमा बस्दाखेरि जुन एउटा रमाइलोपन हुन्छ नि फिल्म हेर्दाखेरि, जुन अडियन्स एज अ अडियन्स भएर हेर्दाखेरि, फिल्म मेकर होइन अडियन्स भएर हेर्दाखेरि एकदम मजा आउँछ। कसैले हेर्न छुट्नु आउनु भने don't miss it, best movie.
एकदम रमाइलो लाग्यो। ठाउँ ठाउँमा इमोसनल टाइपको पनि छ। त्यो बच्चाको प्यारेन्ट्सप्रतिको त्यो बोल्ने स्पिच चाहिँ एकदम टची टाइपको थियो। म त आँसु नै झऱ्यो है एकछिन त, तर अल ओभर भेरी गुड।
जात्रै जात्राको यो फिल्म धेरै राम्रो रहेछ। धेरै समयपछि चाहिँ हेर्न पाइयो, एकदमै भनौँ न मनोरञ्जक होइन, हँसाउने र एउटा सेन्टिमेन्ट पनि जोडेको रहेछ, धेरै राम्रो लाग्यो मलाई चाहिँ।
कस्तो लाग्यो सिनेमा सर भनिदिनु?
सिनेमा यस्तो दामी छ, यस्तो दामी छ। म यति धेरै पछि होइन नेपाली फिल्म आज पुरै हेरेको, म एकदमै इन्जोय गरेँ, एकदमै रमाइलो।
फिल्म एकदम राम्रोसँग चल्यो अस्ट्रेलियामा, के भन्नुहुन्छ अस्ट्रेलिया र नेपालका दर्शकहरूलाई?
नेपालमा पनि त्यति नै राम्रो चलेको थियो र अस्ट्रेलियामा पनि धेरै दर्शकहरूले रुचाइदिनु भएको छ। Thank you so much. अब नेपाली चलचित्रलाई नेपालमा मात्र होइन विदेशमा पनि चिनाउनु जरुरी छ र भए पनि अहिले यहाँ अस्ट्रेलियामा धेरैजना दर्शकहरूले एकदमै राम्रो प्रतिक्रिया दिनुभएको छ, एकदमै धेरै मन पराइदिनु भएको छ। जात्रै जात्रालाई मात्र नभएर सम्पूर्ण नेपाली चलचित्रलाई यसरी नै माया गर्नु। Thank you so much अस्ट्रेलियाको सबै दर्शकहरूलाई।
वर्षाको धेरै फ्यान भेटियो त यहाँ, एकदम वर्षालाई भेट्न, फोटो खिच्न, घुम्न जानको लागि निकै कलाकारहरूले चाहिँ दर्शकहरूले चाहिँ प्रस्ताव राखेका छन्, के भन्नुहुन्छ?
मेरो अब ट्रिप चाहिँ एकदमै सानो भएको हुनाले चाहिँ अब धेरैजना दर्शकहरूलाई भेट्न सकिँदैन। अब अहिले यहाँ हलमा जतिजना आउनु भएको छ होपफुली सबैजनासँग फोटो लिन सकौँ, सबैजनासँग पर्सनली कुरा गर्न सकौँ होइन। अब इच्छा त लाग्छ आफूलाई माया गर्ने, आफूलाई आफ्नो राम्रो चिनाउने मान्छेहरूसँग बसेर टाइम स्पेन्ड गर्न मन लाग्छ, तर समयको अभावले अलिकति गाह्रो हुन्छ। तर सकेसम्म जति भ्याउँछु सबैजनासँग भेट्न चाहन्छु।
सन्जोगजी नै आउँदै हुनुहुन्छ, के छ तयारी यहाँ हनिमुनको?
सन्जोगजी चाहिँ यहाँ आउनु हुँदैन, म यहाँ हनिमुनको लागि आएको होइन, म खासमा मेरो रिलेटिभ्सहरूलाई भेट्न आएको। सन्जोगलाई लिएर अब बिहेपछि रिलेटिभ्सहरूलाई भेट्नुपर्ने हुन्छ, सो त्यसैको कारणले हामी यहाँ आएको, हनिमुनको लागि चाहिँ होइन।
अब थप केही?
थप अब जात्रै जात्रा एकदमै राम्रो चलिरहेको छ अस्ट्रेलियामा। भोलि पनि सोजहरू छ, पर्सि पनि सोजहरू छ। I think अर्को विक पनि सोजहरू छ भन्ने सुनेको छु, I'm not sure. जतिजनाले हेर्नुभयो thank you so much. अझ धेरै दर्शकहरू लिएर आउनु होला तपाईँहरूले, र नहेर्नु भएकोहरू प्लिज गएर एकचोटि रमाइलो गर्नु होला।
आमा हेर्नुहोस् त, मेरो बुढी खटिकी भित्रभित्रै।
विपिन सर, यो अस्ट्रेलिया तपाईँको पहिलो भ्रमण कस्तो रह्यो?
हजुर, एकदमै उल्लेखनीय रह्यो है। यो चाहिँ म एडलेड पुगेर एडलेडमा दुईटा तिनवटा सो चाहिँ सँगै बसेर अडियन्सहरूसँग आएँ। एकदमै उत्साहजनक प्रतिक्रिया होइन। अब हाम्रो कामलाई अथवादेखि अब अडियन्सहरूको माया पाइयो, जुन लेभलमा एप्रिसिएट गरेको पाइयो, एकदमै अत्यन्तै खुसी होइन। अब यो अरूको देशमा पनि यस्तो हुन्छ र भने जस्तो चाहिँ फिल भयो। जस नेपाली भाषी सम्पूर्ण अस्ट्रेलियावासीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
तपाईँले दर्शकसँग बसेर सिनेमा हेर्नुभयो, अनि के मन परायो तपाईँको, के कुरा चाहिँ मन परायो, कुन दृश्यमा हाँसे, कस्तो रह्यो अनुभव?
हजुर, ओभरअल अब हाँसे भन्दा पनि ओभरअल सबै मुभीबाट एकदमै सन्तुष्ट भएको पाइयो होइन। मुभी हेरिसके पछाडि चाहिँ अडियन्सहरूले चाहिँ एकदमै यस्तै मुभीहरू बनाउँदै जानु होला, धेरै पछि यस्तो मुभी हेर्न पाइयो, अब फेरि कहिले जात्रा नै हेरिन्छ भन्ने खालको चाहिँ यस्ता खालका प्रतिक्रियाहरू, विभिन्न खालका प्रतिक्रियाहरू पाइरहेको छ है। एकदमै एकदमै उत्साहजनक, अझै काम गर्नलाई अझै यो खालको चाहिँ प्रोत्साहनले चाहिँ हामीलाई अझै पनि राम्रो काम गर्नलाई उत्प्रेरणा मिलेको छ।
तपाईँ एडलेड पुगेर आउनुभयो, अहिले सिडनीमा हुनुहुन्छ, अब कहाँ कहाँ जाने तयारी गर्दै हुनुहुन्छ?
अब यो पछि चाहिँ ताजमानिया जाने कुरो छ है। ताजमानिया गएपछि क्यानबेरामा पनि सो छ, त्यहाँपछि चाहिँ फर्किन्छौँ होला।
हस्, thank you.
नमस्ते अस्ट्रेलियावासी सम्पूर्ण नेपालीहरूलाई जसले चाहिँ नेपाली फिल्ममा यति धेरै माया गरिदिइराख्नु भएको छ। मेरो चाहिँ फर्स्ट जात्रा भन्ने फिल्म पनि एकदमै राम्रो भएको थियो, यहाँ बिजनेस गरेको थियो। त्यसपछि शत्रु कतिले अहिलेसम्मकै रेकर्ड तोडेको थियो, 17 सो चाहिँ सिडनीमै गरेर अब आफ्नै रेकर्ड आफैले फेरि तोड्ने जस्तो देखिएको छ। किनभने आज पनि अब 350को त्यो हल पनि टिकट नपाएर धेरै मान्छेहरू, सयौं मान्छेहरू फर्किनु भयो। यति धेरै मायाको लागि धेरै धेरै धन्यवाद। र जसले चाहिँ टिकट पाउनु भएको छैन अहिलेसम्म पनि ट्राई गर्दाखेरि, किनभने 2 हप्ता भइसक्यो होइन, त्यसको लागि तपाईँहरूलाई सरी भन्छु। र समय मिलाएर फेरि पनि सो कन्टिन्यू भइरहेको छ, तपाईँहरूको माया पाउन्जेलसम्म सो भइ नै राख्छ, मिलाएर हेरिदिनु होला। यति धेरै माया दिनु भएको छ कि त्यसको लागि कसरी thank you भन्ने, अब हामीले thank you भन्ने चाहिँ तपाईँहरूलाई एउटै हो, योभन्दा पनि अझ बेस्ट फिल्म बनाएर दिउँ भन्ने जहिले पनि मेरो कोसिस रहन्छ। र thank you so much यति धेरै मायाको लागि।
सर, के भन्नुहुन्छ अस्ट्रेलिया रहनुभएका दर्शकहरूलाई के भन्नुहुन्छ सर?
अब जुन खालको उत्साहजनक उपस्थिति छ त्यसले देख्दाखेरि हामी एकदमै हर्ष विभोर छौँ है। आज जुन अहिले यो हलमा भइरहेछ, धेरैजना दर्शकहरू फर्किनु पर्यो, उहाँहरू त्यसको लागि म क्षमा चाहन्छु। र आगामी दिनहरूमा पनि हामी यसरी नै तपाईँहरूको विश्वासलाई कायम गर्ने कोसिस गर्छौँ। यस्तै यस्तै मुभीहरू, तपाईँहरूलाई मनपर्ने मुभीहरू लिएर आउँछौँ। र यो अहिले लगभग आज 20औं सो हो अस्ट्रेलियाभरिमा, अनि बाँकी 14 सो अलरेडी एनाउन्स भइसकेको छ। अनि यही क्रममा हामीहरू जस्तो ताजमानियादेखि लिएर एडलेडदेखि ब्रिस्बेनसम्म हामीहरू अरू प्लानहरू पनि बनाइरहेका छौँ हामी तपाईँहरूसँगै बसेर हेर्नको लागि। आज इभेन्ट सिनेमाको यो टाउन हलमा हामीहरूले दर्शकसँगै बसेर हेर्ने क्रममा हामी आज यहाँ छौँ। नेपालमा पनि एकदमै राम्रो रेस्पोन्स छ। यसरी बाहिर अस्ट्रेलियातिर पनि, अमेरिकामा पनि विभिन्न जहाँ जहाँ नेपाली हुनुहुन्छ त्यहाँ एकदमै सबैले मन पराइदिनु भएको छ। योभन्दा खुसीको कुरा हाम्रो लागि के हुन्छ र। Thank you Australia, thank you Sydney, thank you सम्पूर्ण दर्शकहरूलाई।
यति बेला हामीसँग हुनुहुन्छ चलचित्र जात्रै जात्रालाई अस्ट्रेलिया भित्राउनु हुने रोशन भट्टराई, जो हो र होइन होला इभेन्ट्सका रोशन भट्टराई हुनुहुन्छ। र यहाँ चाहिँ चलचित्र जात्रै जात्रा आजसम्मको चाहिँ कति सो चल्यो र अब कति सो हुँदैछ र यस हिसाबले अस्ट्रेलियाभरि आजसम्म कति सो चल्यो, सिडनीमा कति सो चल्यो र अबको सोको बारेमा जानकारी गराउनु होला रोशनजी। र कति व्यापार गर्यो, नेपाली रुपियाँमा हिसाब गर्दाखेरि कति लाखको व्यापार गर्यो फिल्मले, जानकारी पाउनु केही?
आजसम्म चाहिँ सिडनीमा आजसम्म 10 सो भइसकेको छ, बाँकी 3टा सो पनि बुक भइसकेको छ। अलमोस्ट टिकट पनि लगभग लगभग सबै सकिसकेको छ। र अस्ट्रेलिया वाइड गर्ने हो भने चाहिँ आजसम्म जम्मा जम्मी 20वटा सो भइसकेको छ र बाँकी 14वटा सो पनि अलरेडी बुक भइसकेको छ अस्ट्रेलिया वाइड। बाँकी सोहरू त थपिँदै जाला। र अब व्यापारकै हिसाबले कुरा गर्ने हो भने पनि अब अस्ट्रेलियन डलर लगभग 53-54 हजार डलरसम्मको आजसम्म चाहिँ व्यापार गरिसकेको छ। नाफा र घाटाको कुरा नगरौँ होइन, त्यो पछाडिको कुरा हो। तर त्यसको अब नेपाली रुपियाँ बराबर भन्दाखेरि जम्मा 45 देखि 46 लाखसम्मको व्यापार चाहिँ गरिसकेको छ ग्रसमा भन्नुपर्छ।
भनेपछि बाँकी अरू सो पनि त हुँदैछ नि, त्यो गर्दाखेरि कति पुग्ने भयो लगभग अन्दाज गर्दा?
लगभग बाँकी अरू सो पनि छँदैछ। बाँकी अरू सो गर्दाखेरि यो सोमबारसम्म मात्रै पनि 60 लाखसम्मको व्यापार गर्छ होला सिडनीमा मात्रै।
भनेपछि अहिलेसम्मको नेपाली सिनेमाको सर्वाधिक सो हुने र रकम कमाउने यो फिल्म पर्न सक्छ?
डेफिनेटली म यो नै हो चाहिँ भन्दिनँ होइन, तर धेरै कमहरू फिल्महरू छ जसमध्येमा जात्रै जात्रा पनि जस टप लिस्टमा चाहिँ आउँछ, पहिलो दोस्रो तेस्रो के भनौँ न।